यो सामान्य विकास निर्माणको काम होइन, यो त राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सिक्टा सिँचाइ आयोजनाको अवस्था हो। यो नहर फुटेपछि सिङ्गो देशलाई हल्लाइदियो। नहर फुटेपछि भएका घटनाक्रम तपाईँ अहिले टिभी स्क्रिनमा हेर्दै हुनुहुन्छ। यो त भयो अहिलेको अवस्था। मुख्य कुरा यति महँगो परियोजनाको निर्माणमा कसले हेलचेक्राइँ गर्यो भन्ने हो। यो बुझ्न धेरै गहिरो अध्ययनको खाँचो छैन। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष रामलखन थारूको यो भनाई आयोजना निर्माणमा भएको हेलचेक्राइँ बुझ्नका लागि काफी छ।
त्यो माटोले निर्माण गर्नुभयो भने तपाईँको यो कुनै पनि हालतमा टिक्दैन, यहाँ बन्दैन भन्ने कुरा हामी स्थानीय स्तरबाट अथवा जनसमुदायको तर्फबाट चाहिँ पटक पटक चाहिँ ठेकेदारहरूलाई, त्यहाँको इन्जिनियरहरूलाई सबैलाई भनेको हो।
कुरा वडा अध्यक्षको मात्र होइन, सिक्टा सिँचाइ आयोजना जल उपभोक्ता समितिका अध्यक्ष शालिकराम डाँगीलाई त पहिले नै यो थाहा रहेछ। तर आयोजना निर्माणमा गल्ती भएको कुरा डाँगीको मुखबाट नहर फुटेपछि मात्रै आयो।
यो भत्किनको कारण के छ भने आफै प्वाल पर्ने माटोको 5 किलोमिटर लगभग माटो छ, त्यो माटो अलि खराबी माटो निक्रिएछ।
निर्माण पूरा भएको खण्डमा परीक्षणका लागि पानी छोड्दा गत साउन 7 गते नहर भत्किएको थियो। त्यसपछि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले छानबिन समिति गठन गरेको थियो। समितिले असोज 28 गते प्रतिवेदन सार्वजनिक गर्यो। आयोजना निर्माणमा देखिएको समस्यालाई फिल्डमा पुगेको संसदीय समितिले राजनीतिक संक्रमणसँग जोड्यो।
यो राजनीतिक अस्थिरताले गर्दाखेरि मन्त्रीहरू चेन्ज हुने, सरकार चेन्ज हुने, मन्त्रीहरू चेन्ज हुने, अनि सिँचाइका आयोजना प्रमुखहरू पनि चेन्ज भइराख्ने, अब निर्माण व्यवसायीहरूको पनि एउटा अवस्था र त्यो उनीहरूका पनि आफ्ना आफ्ना प्रक्रियाहरू हुने।
फिल्डको अनुगमन गरेर फर्केकी सभापति पूर्णा कुमारी सुवेदीसँग हामीले नहर फुट्नुको कारण जान्न चाह्यौँ।
हामीले के देख्यौँ भनेदेखि त्यहाँ घुलनशील माटो भन्ने रहेछ। त्यो पहिला त माटो देख्दा सबै उस्तै थाहा नहुने, अब सबै माटो उस्तै छ। अब त्यो सोइल टेस्ट गर्दाखेरि पनि अब त्यो प्रविधि भएन नेपालमा, थाहा भएन, सबै एकै थियो। पछि चाहिँ निर्माण भइसकेपछि भत्किँदाखेरि हामीले यो चाहिँ देख्यौँ, यसले पनि प्रभाव पार्यो।
राप्ती नदीमा बाँध निर्माण गरी बाँकेको 42,000 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ पुर्याउने उद्देश्य आयोजनाले राखेको छ। अहिलेसम्म मूल नहरको 35 किलोमिटर निर्माण अर्थात् कुल भौतिक प्रगति 55% मात्रै छ। अहिले शाखा नहर निर्माण भइरहेको छ। आयोजनाका senior division engineer Prakash Karki नहर फुटको समस्या बताउन भन्दा अहिले भइरहेका कामबारे ब्रिफिङ गर्नुहुन्छ।
बिचमा जुन समस्या देखिएको थियो त्यसको लागि निराकरणको लागि अब हाम्रो क्षमताभन्दा माथिको भएको हुनाले विज्ञहरूलाई बोलाएर गर्नुपर्ने हो कि मन्त्रालयको राय लिएर गर्नुपर्ने हो कि अथवा चाहिँ कहीँ त्यस्तै पऱ्यो भने अन्त बाह्य सहयोग लिनुपर्ने हो कि त्यतापट्टि हामी चाहिँ फोकस भइरहेका छौँ।
नहर फुटमा अनियमितता भएको छ कि छैन, सबैको नजर अख्तियारतिरै छ। कालिका कन्स्ट्रक्सनले निर्माण पूरा भएको भनिएको खण्ड अझै सरकारलाई हस्तान्तरण गरेको छैन। नहर फुटेपछि 13 वर्षसम्म सम्पन्न हुन नसकेको आयोजना निर्माणमा थप ढिलाइ हुनेछ। यसको मार किसानले बेहोर्नु पर्नेछ र 25 अर्ब लागतको आयोजना निर्माणमा गल्ती गर्नेलाई कारबाही भएन भने यो नहरबाट पानी मात्र होइन, पैसा पनि बग्नेछ।